सरको असेसमेन्ट अनुसार बेबीलाई अटिजम र अटेन्सन डिफिसियन्सी कम्बिनेसन फर्ममा हो कि भन्ने कुरा छ।
कस्तो खालको बच्चा जन्माइस, जस्तो आमा त्यस्तै।
मीरा स्याडो अफ अ रेनबोको ट्रेलरमा अटिजमप्रति जनचेतना फैलाउने प्रयास।
तपाईँको फ्यामिलीमा कसैलाई अटिजम भएको थियो वा कुनै यस्तो कम्प्लिकेसन देखा परेको थियो?
यहाँ हेर।
नमस्कार, फिल्मी न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा। नेपाली चलचित्र मीरा स्याडो अफ अ रेनबोको ट्रेलर सार्वजनिक भएको छ। यो चलचित्र अटिजमको विषयमा आधारित भएर निर्माण गरेको हो। यो चलचित्रको मुख्य उद्देश्य भनेको समाजमा अटिजमप्रति सकारात्मक सोच र समाज बनाउनु साथै अटिजमप्रति सकारात्मक जनचेतना फैलाउनु हो। अटिजमको बारेमा कम चर्चा हुने नेपाल जस्तो देशमा यस्तो चलचित्रको आगमन एक सकारात्मक कदम मान्न सकिन्छ। चलचित्रमा मुख्य पात्र मीरा रहेकी छिन्। ट्रेलरमा मीराको जीवनका विभिन्न भोगाई र उसका सामाजिक सम्बन्धको सङ्घर्षलाई देखाएको छ, जसले दर्शकलाई यो बुझ्न मद्दत पुर्याउँछ कि अटिजम भएका व्यक्तिसँग कसरी व्यवहार गर्नुपर्छ र उनीहरूको जीवनमा के कस्ता चुनौतीहरू आउन सक्छन्।
मेरो छोरालाई सारा गाउँलेले लाटो, गोज्याङ्ग्रो भन्थे।
घरको कुलदेउता बिग्रेर गाह्रो भएको होला है।
खै मिस, यो बच्चाको लागि के के मात्र गर्यो।
चलचित्रको ट्रेलरले मीराको जीवनको कठिनाई र समर्पणलाई उजागर गरेको छ। अभिनेत्री तथा निर्देशक अनिता पण्डितले मीराको भूमिका निभाएकी छिन्। उनले यस पात्रलाई जीवित बनाउने क्रममा अत्याधिक भावनात्मक र सामाजिक गहिराईमा काम गरेकी छिन्। ट्रेलरमा देखा परेको मीराको सङ्घर्ष र आन्तरिक शक्तिले धेरै दर्शकलाई प्रेरित गर्ने निश्चित भएको छ। मीरा स्याडो अफ अ रेनबोको निर्माणको बारेमा निर्देशक अनिता पण्डितले भनेअनुसार यो फिल्म बनाउनुको मुख्य उद्देश्य केवल अटिजमको बारेमा जनचेतना फैलाउनु मात्र होइन, यस बारेमा सरकारको समेत ध्यान जाओस् भन्ने उनको उद्देश्य रहेको छ। चलचित्रले अटिजमको बारेमा समाजमा अझ बढी खुल्ला वार्ता र समर्पणका साथ व्यवहार गर्न आवश्यक छ भन्ने सन्देश दिने निर्देशक पण्डितले बताएकी छिन्।
के भयो?
मैले मेरो लागि बेक गरे होइन कि अझसम्म बच्चाको लागि हो।
तपाईँ बच्चाको आमा हुनुहुन्छ अनि बुवा चाहिँ?
He is a busy man, doctor. No time.
निर्देशक पण्डितले भनेअनुसार अटिजम न्युरोविकृति हो, जसले मस्तिष्कको विकास र व्यवहारलाई प्रभाव पार्ने गर्छ। यसले व्यक्तिको सामाजिक सञ्चार र व्यक्तिका व्यवहार क्षमतालाई प्रभाव पार्न सक्छ। अटिजम भएका व्यक्तिहरूलाई अरूसँग कुरा गर्न र बुझ्नमा समस्या हुन सक्छ। साथै केही व्यक्तिहरूलाई एकै प्रकारको क्रियाकलापमा बारम्बार रुचि हुन्छ वा उनीहरूसँगै केही निश्चित गतिविधि गर्न चाहन्छन्। उहाँले भनेअनुसार अटिजमको असर हरेक व्यक्तिमा फरक फरक हुने गर्छ। केही व्यक्तिहरू बुद्धिमान र सामाजिक रूपमा सक्षम हुन सक्छन् भने अन्यलाई बढी सहयोगको आवश्यक पर्न समेत सक्ने हुन्छ।
मेरै बच्चालाई चाहिँ किन हुनुपर्ने?
अटिजम जोसुकैलाई हुन सक्छ। यो एउटा न्युरोलोजिकल कन्डिसन हो।
आशय फिल्म्सले निर्माण गरेको यो चलचित्रमा अनिता पण्डितको साथमा सुर्बिना कार्की, निशान चौहान, कैलाश रावल, रोशनी कार्की र बाल कलाकार आश्रय घिमिरेको प्रमुख अभिनय रहेको छ।
By the way, I'm Aslesh.
Hi, I'm Akanksha.
Oh, it's been Dijay.
फिल्मी समाचार अहिलेलाई तिनी हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।